नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। खबर संकलनका क्रममा हत्या गरिएका एभिन्युज कर्मी रजकका परिवारले प्रहरीमा दिए जाहेरी। रजकको पोस्टमार्टम भोलि गरिने। संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज रातिबाट अन्त्य। महत्त्वपूर्ण कानुनहरू बनाउन नसकिएको सांसदहरूद्वारा स्वीकार।
19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य।
तिनकुने घटनामा सरकार नाङ्गो भएपछि ढाकछोपमा लागेको रासोपा सभापति लामिछानेको आरोप। निलम्बन फुकुवा गर्न सभामुखसँग माग।
जग जाहेर छ, सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेछौँ।
सुविधाको विषयलाई लिएर वीरगञ्जको बाल सुधार गृहमा फेरि तनाव। खाना, वास लगायतको समस्या भएको भन्दै बालबन्दीद्वारा तोडफोड।
लगाएको तालामा चाहिँ उहाँले ताला फुटाउने चाहिँ कोसिस चाहिँ गर्नुभएको थियो।
सर्लाहीका तीनवटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा कर्मचारीले तलब भत्ता पाएनन्। विकास निर्माणका काम पनि लथालिङ्ग।
आर्थिक उसमा भएको हुनाले त्यो भुक्तानी नहुँदा त समस्या पऱ्यो नि।
गौतम बुद्ध विमानस्थलबाट उडानका लागि कुनै वायु सेवा कम्पनीले तालिका पेश गरेनन्। होटल र पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायी चिन्तित।
अरू एयरलाइन्सहरूको सेड्युल स्वीकृत गरेको देखिँदैन।
र अमेरिकी करबाट प्रभावित व्यवसायका लागि परामर्श केन्द्र स्थापना गर्ने जापानको घोषणा। करबाट छुट पाउन प्रयास गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रहरीमा जाहेरी सम्बन्धी प्रसङ्गबाट। राजधानीको तिनकुनेमा जिउँदै जलाएर हत्या गरिएका एभिन्युज कर्मी सुरेश रजकको परिवारले हत्या सम्बन्धमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका छन्। रजककी श्रीमती सुजन मगियाले श्रीमानको हत्या नियोजित रूपमा गरिएको भन्दै अनुसन्धान गर्न प्रहरी समक्ष जाहेरी दिएकी हुन्। उनले क्रूरता र निर्ममतापूर्वक आफ्ना श्रीमानको आगो लगाई जिउँदै जलाएर मार्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गरेकी छन्। यही चैत्र 15 गते एभिन्युज कर्मी रजकको राजावादी समर्थकले काठमाडौँको तिनकुनेमा जिउँदै जलाएर हत्या गरेका थिए। रजकले भिडियो छायाङ्कन गरिरहेको अवस्थामा एक स्थानीयको घरमा राजावादी आन्दोलनकारीले आगजनी गरेका थिए। सोही क्रममा एभिन्युज कर्मी रजकको जलेर निधन भएको थियो। चिकित्सकहरूले तिनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टम बुधबार मात्रै हुने भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विभागका चिकित्सकले पहिला एक्सरे गर्नुपर्ने अडान लिएपछि आज हुने भनिएको पोस्टमार्टम रोकिएको हो। एक्सरे मेसिन बिग्रेका कारण भोलि मात्रै पोस्टमार्टम प्रक्रिया अघि बढ्ने चिकित्सकले बताएका छन्। तिनकुनेमा आगो लगाएर हत्या गरिएका पत्रकार रजकको शव पोस्टमार्टमको लागि जिल्ला प्रहरी परिसर काठमाडौँले मंगलबार पत्र पठाएको थियो। तर चिकित्सकहरूको टोलीले रजकको मृत्यु गोली लागेर भएको हुन सक्ने भनी हल्ला चलेकाले चिकित्सकले एक्सरे गरेर मात्रै पोस्टमार्टम गर्ने भएका हुन्। यसअघि प्रहरीले भने गोली लागेको भनी चलाइएको हल्लाको प्रेस विज्ञप्ति मार्फत खण्डन गरेको थियो। 33 वर्षीय रजकको शरीर 70% भाग जलेको छ। रजकको परिवारका अनुसार चिकित्सकले बुधबार एक्सरे पोस्टमार्टम हुने जानकारी दिएको जनाएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एभिन्युज कर्मी सुरेश रजकको हत्याको घटना छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउने प्रतिबद्धता जनाएका छन्। आज एभिन्युज खबरले परिवारका तर्फबाट ज्ञापन पत्र बुझ्दै महामन्त्री थापाले कार्यस्थलमा पत्रकारको ज्यान जाने घटना गम्भीर भएको भन्दै सरकारको ध्यानाकर्षण गराउने बताएका हुन्।
खास गरिकन एभिन्युज टेलिभिजन परिवार र
परिवारका तर्फबाट अघि सारिएका दोषीलाई कारबाही, पीडितलाई राहत लगायतका मागप्रति आफूले प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा गर्ने महामन्त्री थापाले बताए।
चैत 15 गते भएको घटनामा सुरेश रजक, जसको हामीले जीवन गुमाउनु पर्यो, यो अत्यन्त दुःखद घटनाप्रति खास गरिकन एभिन्युज टेलिभिजन परिवार र सुरेश रजकको परिवारलाई हार्दिक संवेदना प्रकट गर्न म यहाँ आएको हुँ। र सुरेश रजकलाई उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। यो हामी सबैको लागि अत्यन्त दुःखद घटना पनि रह्यो।
जुन कुराको कसैले अनुमान पनि गरेको थिएन। यो घटना भइसके पछाडि रजकको परिवारको तर्फबाट, एभिन्युज टेलिभिजनको तर्फबाट यो जुन ठाउँमा उनी काम गर्थे, जुन अपेक्षा राज्यबाट गरिएको छ, ती कुराहरूलाई पुरा गराउने सन्दर्भमा मैले एउटा सांसदको रूपमा पनि र एउटा पार्टीको सदस्यको रूपमा पनि, सरकारमा रहेको पार्टीको सदस्यको रूपमा पनि मेरो आफ्नो भूमिका निसन्देह म निर्वाह गर्ने छु। यहाँ अहिले भेटघाट भर्खर मात्र भएको भए तापनि घटनाको बारेमा सूचित भएको हुनाले गर्दा मैले सम्माननीय प्रधानमन्त्रीसँग भएको छलफलमा र पछाडि गृहमन्त्रीसँग भएको छलफलमा पनि यो विषयमा एकपटक कुराकानी गरिसकेको छु। तर आज यहाँ आएर छलफल गरेर अझ विषयवस्तुको बारेमा राम्रो जानकारी पाइसकेपछि म थप औपचारिक रूपमा पनि यो सम्बन्धित प्रतिनिधिसँग, खास गरी गृहमन्त्रीसँग पनि प्रधानमन्त्रीसँग पनि यो कुराकानी राखेर छलफल गर्छु र उठाएको मागहरू पुरा गराउनका निम्ति मेरो तर्फबाट सक्ने प्रयास गर्छु नै म। फेरि एकपटक सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु।
सो क्रममा एभी न्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले खबर सङ्कलनका क्रममा रजकको जलाएर हत्या गरिएको विषयमा छानबिन र दोषीलाई कारबाही गर्न महामन्त्री थापाको ध्यान आकर्षण गराए।
जिउँदै जल्नुपर्ने अवस्थाले देशको सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न खडा गरेको छ। यस सन्दर्भमा हामी प्रदर्शनकारीको अराजकता र राज्य पक्षको गैर जिम्मेवारीपनप्रति घोर भर्त्सना गर्दछौँ र यस घटनाप्रति अझै पनि राज्य र सम्बन्धित पक्ष जिम्मेवार बन्नुहोस् र तत्काल सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। यस घटनाका सन्दर्भमा राज्य समक्ष टेलिभिजन परिवार र मृतक परिवार रजकको परिवारले राज्यलाई निम्न मागहरू पुरा गर्न आग्रह गरिएको छ। माग पुरा गराउन राज्यलाई तपाईँले तपाईँको पार्टी नेपाली कङ्ग्रेसको ध्यान आकर्षण होस् भन्ने आग्रह छ। एक, मृतकलाई निष्पक्ष रूपमा शहीद घोषणा गर्नुपर्ने। दुई, उच्चस्तरीय समिति गठन गरी 3 दिनभित्र घटनाको निष्पक्ष जाँचबुझ गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने। 3, मृतक परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने।
परिवारका सदस्यसँगको भेटमा प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकले पीडितका सबै माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। पत्रकार महासंघ लगायतका सङ्घ संस्थाले पनि घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आएका छन्। गत शुक्रबार राजावादीको प्रदर्शनको भिडियो खिचिरहेको समयमा रजकको जलाएर हत्या गरिएको थियो। रजकको पोस्टमार्टम प्रक्रिया अघि बढाइएको छ। तिनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको आज अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालले मंगलबार पोस्टमार्टम सकेर सबिनको शव परिवारको जिम्मा लगाएपछि पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गरिएको हो। पोस्टमार्टमका क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। उनको दायाँ हातको कुहिनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्केको पाइएको छ। चैत्र 15 गते राजावादीहरूले गरेको आन्दोलनका क्रममा गोली लागेर उनको मृत्यु भएको थियो। प्रहरीले काठमाडौँको तिनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 24 जनालाई पक्राउ गरेको छ। यही चैत्र 15 गते तिनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 24 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको हो। यसअघि 41 जनालाई पक्राउ गरी म्याद थप गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसरले जनाएको छ। घटनामा 2 जनाको ज्यान जानुका साथै आगजनी तथा लुटपाट भएको थियो। सरकारले तिनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही प्रक्रिया अघि बढेको जनाएको छ। आज मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिएका हुन्। घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय भएको मन्त्री गुरुङले बताए।
नेपाल सरकार उक्त प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। सो क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ र घाइतेहरूको उपचार नेपाल सरकारले गरिदिने, त्यसको लागि चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको कुरो पनि म जानकारी गराउन चाहन्छु।
सरकारले राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन सरकारले आम नागरिकलाई अपील समेत गरेको छ। मन्त्री गुरुङले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन सरकारले अपील गरेका हुन्। सरकारले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको अमेरिका र पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरीको दक्षिण कोरिया भ्रमण स्वीकृत गरेको छ। त्यस्तै कालीमाटी तरकारी बजार तथा फलफूल विकास समितिको कार्यकारी निर्देशकमा सरकारले प्रद्युम्न राज पाण्डेलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृतमा चुडामणि चापागाईलाई नियुक्त गरेको छ। संघीय संसदका दुवै सदनको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेका हुन्। आजको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले संसदको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी सभा समक्ष गराएका हुन्।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12-18 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19।
सोमबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गत माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी पटक अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गरेका छन्। यसरी धेरै अनुपस्थित हुनेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समेत रहेका छन्। देउवासहित अधिवेशन अवधिभर विभिन्न कारणहरू देखाउँदै 7 जना सांसदहरू 10 भन्दा बढी बैठकमा अनुपस्थित भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कंग्रेसकी सांसद मनोरमा शेरचन छिन्। थेरापी चलिरहेका कारण देखाउँदै उनी 27वटा बैठकमा अनुपस्थित रहेको सभामुख घिमिरेले जानकारी दिए। सभामुख घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्यहरू लीलादेवी बोखिम लिम्बू 14 दिन, सरस्वती बजीमय 11 दिन, रमेश रिजाल 12 दिन, स्वर्गीय दीपक बोहरा 21 दिन, शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहेका छन्। संसदमा गैल हुने सांसदहरूमध्ये कसैले स्वास्थ्य उपचार गराइरहेको र केही विदेश भ्रमणमा रहेको सभामुखले उल्लेख गरेका छन्। सत्तारूढ दलकै सांसदहरूले हिउँदे अधिवेशनले विधायनको क्षेत्रमा प्रभावकारी काम गर्न नसकेको बताएका छन्। अधिवेशन अन्त्य भएपछि आज संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै सांसदहरूले सरकारले जारी गरेका अध्यादेशहरू पास भए पनि मूल विधेयकको रूपमा आउनुपर्ने कानूनहरू यथावत रहेको बताएका हुन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले संघीय निजामती विधेयक, शिक्षा विधेयकहरू जस्ता महत्त्वपूर्ण कानूनहरू यथावत रहेका कारण कानून निर्माणमा हिउँदे अधिवेशनलाई प्रभावकारी मान्न नसकिने बताए।
निजामती सेवा सम्बन्धी ऐन जो प्रमुख र अत्यन्त महत्त्वपूर्ण रूपले केन्द्रित गर्नुपर्ने हो, त्यो यथावत रह्यो। त्यसमा हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधायन क्षेत्रमा गर्नुपर्ने काम हो त्यो प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले भने हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको दावी गरे। हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको बताउँदै विगतको तुलनामा महत्त्वपूर्ण उपलब्धि रहेको उनको भनाइ छ।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदको हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको आरोप लगाइन्। कानून निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस भएको उनको भनाइ छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ।
सांसद गौतमले नेपालमा सबै विषयवस्तुलाई राजनीतिक दृष्टिकोणबाट हेर्ने गरिएको प्रति आपत्ति समेत जनाइन्।
प्रतिनिधि सभाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको सभाको बैठकले सर्वसम्मतले शोक प्रस्ताव पारित गरेको हो। बोहराको 74 वर्षको उमेरमा भएको निधन जानकारी सदनमा गराउँदै सभामुख घिमिरेले उनीप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरे।
नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। बैठक सङ्ख्या
2079 मङ्सिर 4 गतेको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3बाट संघीय संसद प्रतिनिधि सभामा निर्वाचित भएका बोहराको मंगलबार नै उपचारका क्रममा निधन भएको हो। बोहरा विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभामा निर्वाचित सदस्य तथा 8 पटक नेपाल सरकारको मन्त्री भएका थिए। उनी लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित थिए।
क्रम सङ्ख्या 7 मान्य सदस्य गीता
क्यान्सरका कारण उनी बोल्न नसक्ने अवस्थामा पुगेका थिए। गत संसदीय निर्वाचनमा उनी नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडलाई हराउँदै रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित भएका थिए। प्रधानमन्त्री केपी ओली 5 दिने औपचारिक भ्रमणका लागि थाइल्यान्ड पुगेका छन्। आज दिउँसो प्रधानमन्त्री ओली 5 दिने औपचारिक भ्रमणको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै थाइल्यान्ड गएका हुन्। नेपाल थाइल्यान्ड दौत्य सम्बन्ध गाँसिएको 65 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीले थाइल्यान्डको औपचारिक भ्रमण गर्न लागेको यो पहिलो पटक हो। सन् 1959 नोभेम्बर 30मा नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध गाँसिएको थियो। त्यस यताका 65 वर्षमा थाइल्यान्डका प्रधानमन्त्रीले एकपटक मात्र नेपाल भ्रमण गरेका छन्। यसबाहेक दुई देशबीच उच्चस्तरीय भ्रमण हुन सकेको थिएन। प्रधानमन्त्री ओली बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्न थाइल्यान्डतर्फ लागेका हुन्। बिमस्टेकको छैठौं शिखर सम्मेलन थाइल्यान्डमा अप्रिल 2 देखि 4 सम्म हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको सहभागिता अप्रिल 4मा हुनेछ। ओलीको भ्रमणका क्रममा थाइल्यान्डका समकक्षीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक हुनेछ। द्विपक्षीय बैठक सकिएपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्यान्डबीच 8वटा समझदारी MOU तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। हस्ताक्षरका लागि तयार गरिएका 8वटा MOU तथा सम्झौता पत्रमध्ये 2वटा सरकारी र 6वटा गैर सरकारी निकायको छ। दुई देशका सरकारी निकायबीच यसपटक पर्यटन र संस्कृति सम्बन्धमा 2वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तिनकुनेको घटना लुकाए झैँ पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भ्रम पैदा गरेको आरोप लगाएका छन्। आज सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटपछि उनले तिनकुनेको घटना झैँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेका छौँ भनेर बसिरहेको टिप्पणी गरेका हुन्। सभापति लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप समेत लगाए।
सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ। सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन।
सभापति लामिछानेले आफू अदालती प्रक्रियाको सम्मान गर्दै सबै मुद्दा टुङ्ग्युन् भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको बताए। पर्साको विषयमा सरकारले आफूमाथि हतियारको रूपमा प्रयोग गरिरहेको जिकिर उनको छ। सभापति लामिछानेले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकाले संसदमा आफ्नो उपस्थिति हुन दिनको लागि सभामुखसँग भेटघाट गरेको जानकारी दिए। संसदको विषय संसदबाट नै निवारण गरौं भन्ने अभिप्रायका साथ आफूले सभामुख घिमिरेसँग भेट गरेको उनको भनाइ थियो। नेपाल सरकार भारतीय दूतावास र विभिन्न 9 स्थानीय तहबीच प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। आज सिंहदरबारमा एक समारोहका बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास र 9 स्थानीय तहहरूबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्झौतामा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार भारत सरकारले 9वटा स्थानीय तहहरूमा विद्यालयका संरचना तथा स्वास्थ्य चौकी निर्माण गर्नको लागि आर्थिक सहायता प्रदान गर्नेछ।
भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ।
सम्झौता भएका स्थानीय तहहरूमा धनगढी उपमहानगरपालिका, कैलाली धुरकोट गाउँपालिका, गुल्मी चङ्खेली गाउँपालिका, हुम्ला बुटोल उपमहानगरपालिका, रूपन्देही इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक जय पृथ्वी नगरपालिका, बझाङ मिखुवा खोला गाउँपालिका, ताप्लेजुङ यसैगरी भरतपुर महानगरपालिका, लिखु पिके गाउँपालिका, सोलुखुम्बु रहेका छन्। सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपियाँ रहनेछ। आयोजना अन्तर्गत स्थानीय तहहरूले आयोजनाहरू छनौट गरी मन्त्रालयमा बुझाउने र अर्थ सम्झौतामा स्थानीय तह तथा अन्य सरकारी निकायबाट प्राप्त माग सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थले प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारत सरकारलाई अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण गरिएको उनको भनाइ छ। वीरगञ्जको बाल सुधार गृहमा 1.5 वर्षपछि फेरि तनाव उत्पन्न भएको छ। बाल सुधार गृहमा रहेका बाल कैदी बन्दीले सुधार गृहमा खाना, बास लगायतको समस्या भएको भन्दै आज होहल्ला गर्दै तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। सुधार गृहमा बाल कैदी बन्दीले होहल्ला गर्दै तोडफोड गर्न खोजेको सूचना पाए लगत्तै पुगेको प्रहरी टोलीले स्थिति नियन्त्रणमा लिएको पर्सा प्रहरीले जनाएको छ। सुधार गृहभित्रै असन्तुष्ट बाल कैदीबन्दीहरूसँग प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक मिश्र, प्रहरी नायब उपरीक्षक किशोर लम्साल सहितको टोलीले छलफल गरी उनीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएपछि स्थिति सामान्य भएको प्रहरीले जनाएको छ।
त भएको छैन, लगभग एउटा लगाएको तालामा चाहिँ उहाँहरूले ताला फुटाउने कोसिस चाहिँ गर्नुभएको थियो, तर त्यो केही पनि क्षति हुन पाएन। हामी तत्कालै पुग्यौँ, किनकि हाम्रो डिस्टेन्स पनि वडा प्रहरी कार्यालय वीर्ता र त्यहाँको डिस्टेन्स पनि नजिकै पनि छ।
बाल सुधार गृहमा विभिन्न कसुरमा संलग्न 127 जना बाल कैदीबन्दीहरू छन्, तर सुधार गृहको क्षमता 50 जनासम्मको छ। यसअघि 2080 भदौ 26 गते पनि बाल सुधार गृहमा बाल कैदीबन्दीहरूबीच नै आपसमा झडप हुँदा 11 बाल कैदीबन्दी र 3 जना प्रहरी घाइते भएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्लाहीका 3वटा पालिकामा केही महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा कर्मचारीले तलब भत्ता पाउन सकेका छैनन्। बागमती नगरपालिका, धनकौल गाउँपालिका र ब्रह्मपुरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा तलब भत्ताका साथै योजना तथा विकास निर्माणका काम लथालिङ्ग भएको छ।
दर्शकबिन, सर्लाहीमा तीनवटा पालिकामा लगभग 3-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत छैन र प्रमुख प्रशासकीय अधिकृत पालिकामा नहुँदाखेरि पालिका नै ठप्प भएको छ। शिक्षकले तलब भत्ता पाएको छैन, वृद्ध पेन्सन जुन वृद्धहरूले पाउने गरेको छ त्यो पनि पाउन सकिरहेको छैन। यद्यपि तपाईँको योजना र विकास निर्माणको कामहरू पनि जुन समयमा सकाउनु पर्ने छ त्यो सकेको छैन। कारण हो प्रमुख प्रशासकीय अधिकृत नभएपछि भुक्तानीको समस्याले गर्दा पूर्ण रूपले यहाँका जुन तीनवटा पालिकाहरू छ, जस्तै कि ब्रह्मपुरी गाउँपालिका, बागमती नगरपालिका र धनकौल गाउँपालिका। भर्खर आजदेखि ब्रह्मपुरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत आए भने पनि दुईवटा पालिका बागमती नगरपालिकामा 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ।
आर्थिक सहायतादेखि लिएर विभिन्न बैठक, गोष्ठी, विकास निर्माणका कामहरू, सिप विकासका चाहिँ तालिमहरू, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी कार्यक्रमहरू, महिला विकास, ज्येष्ठ नागरिक, सम्पूर्ण अपाङ्ग सबै कुराहरूको चाहिँ निर्देशन आर्थिक उसमा भए हुनाले त्यो भुक्तानी नहुँदा त समस्या परि नै हाल्छ।
ब्रह्मपुरी गाउँपालिकाको समग्र निर्माण लगायत सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलबको काममा हामी अविलम्ब त्यहाँ लागिसकेका छौँ र अब यहाँको प्रशासनिक लगायत प्राविधिक लगायत अन्य कामहरू एकदमै सुचारू रूपमा हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहे।
कानुन त बनाउँछ तर कानुन धेरै दिन टिक्दैन, कार्यवाहन हुँदैन। त्यसले गर्दाखेरि यो सब समस्या देखिएको छ।
तत्काल चाहिँ अब हाम्रो खर्चलाई चाहिँ हामीले व्यवस्थापन गरेर ती कार्यक्रमहरू जुन हामीले आफ्नो पहुँचमा भएसम्मको गर्न मिल्छ त्यसलाई कुनै पनि रोकावट चाहिँ त्यसो गरेका छैनौँ। भुक्तानी दिनुपर्ने काम बाँकी राखेर पनि हामीले आफ्नो जिम्मेवारीमा ती कामहरू सम्पन्न गर्ने गरेका छौँ अहिले।
यस्तै भइरह्यो भने अब 3 महिना मात्रै आर्थिक वर्ष बित्न बाँकी छ। अब 3 महिनाभित्रमा के कतिको काम हुन सक्ने हो, अब त्यो सबैले सोच्ने बेला भएको छ।
धनकौल गाउँपालिकामा 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा गाउँपालिका नै ठप्प परेको यहाँ कार्यरत कर्मचारीहरूले बताउनु भएको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि अन्तर्राष्ट्रिय उडान ठप्प भएको छ। अन्तर्राष्ट्रिय उडान स्थगित भएपछि होटल र पर्यटन क्षेत्रमा ठूलो लगानी गरेका व्यवसायी चिन्तित भएका छन्। अप्रिल 1 देखिको उडानका लागि कुनै पनि वायु सेवा कम्पनीले भैरहवा उडान तालिका पेश नगरेको विमानस्थल कार्यालयले जनाएको छ।
अब नयाँ सिड्युलमा नेपाल एयरलाइन्सको हामी काठमाडौँ, कुआलालम्पुर, भैरहवा, काठमाडौँ त्यस्तो आइराखेको जुन हरेक हप्ताको हरेक मङ्गलबार हुने देखिरहेछ। अरू एयरलाइन्सहरूको सेड्युल स्वीकृत गरेको देखिँदैन र हामीहरूले बुझ्दा अप्रिल महिनामा फ्लाइट भएन, मेदेखि फेरि गर्छौँ भन्ने किसिमको थाई एयर एसियाको केही चार्टर उडानहरू गर्छौँ, जजिरा एयरवेजको पनि मे महिनामा उडान गर्छौँ भन्ने आइराखेको छ।
विमानस्थलबाट उडान भर्दै आएका चारवटा अन्तर्राष्ट्रिय कम्पनीले सोमबारदेखि नै कुनै उडान गरेका छैनन्। भैरहवामा Jazeera Airways, Thai Air Asia र फ्लाई दुबईले नियमित उडान गर्दै आइरहेका थिए। सम्बन्धित वायुसेवा कम्पनीका प्रतिनिधिसँग छलफल चलिरहेको र छिट्टै टुङ्गो लगाएर नियमित उडानको प्रयास भइरहेको विमानस्थल कार्यालयको भनाइ छ। सरकारले भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई आकर्षित गर्न ल्यान्डिङ, पार्किङ, नेभिगेसन शुल्कमा पूर्ण छुट दिएको छ। यस्तै ग्राउन्ड ह्यान्डलिङ सेवामा 74% छुट दिएको छ भने प्रति किलोलिटर हवाई इन्धनमा 100 अमेरिकी डलर सहुलियत उपलब्ध छ। असोजको दोस्रो साता गएको बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्गमा अहिले तत्कालका लागि वैकल्पिक बाटो निर्माणलाई तीव्रता दिएको छ। काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका स्थित चौकी डाँडादेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म अहिले त्यसरी वैकल्पिक सडक बनाएर खोलाको बगरै बगर सवारी साधन सञ्चालन हुँदै आएका छन्। दीर्घकालीन पक्की सडक निर्माण गर्न ठेक्का आह्वान गरेको भए पनि बिड ओपनिङ गर्ने, मूल्याङ्कन हुने र ठेकेदार फिल्डमा आउने प्रक्रिया नै बाँकी रहेकाले वैकल्पिक सडक निर्माण भइरहेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ।
खोलाको जुन लेभल बढेको छ नि डेब्रिसले थुपारेर, त्यसलाई खोलालाई डाइभर्ट गर्ने अनि हाम्रो इम्ब्याङ्कमेन्ट जुन छ नि हाइट बढाउने। अब बार्खामा हामीलाई जसरी पनि गाडी चलाउनु छ, त्यो हिसाबले हजुरहरूले पनि यहाँ देखिराख्नु भएको छ।
के के गर्नुहुन्छ तपाईँहरूले यहाँ?
अब यहाँ हामीले जस्तै यहाँ हजुरले देखिराख्नु छ, रोची खोलालाई डाइभर्ट गर्ने काम गरिरहेछौँ।
काठमाडौँबाट पूर्वी तराई जाने छोटो दूरीको यात्रा बीपी राजमार्ग सबैको छनौटको गन्तव्य हो, तर बर्खायाम नजिकिएसँगै ती सडकमा सवारी साधन सञ्चालन गर्न सकिने अवस्था नभएका कारण सडक डिभिजन भक्तपुर त्यसको विकल्पमा आउँदो बर्खायामलाई मध्यनजर गर्दै खोलाको सतहभन्दा माथि उठाएर वैकल्पिक सडक निर्माण गरिरहेको हो। खोलाको उचाइ पनि बढेको र अहिले बगरमा नै गाडी गुडाइरहेको कारण बर्खामा असर हुने भएकाले खोलाको धार परिवर्तन गर्ने र सडकको उचाइलाई खोला सतहभन्दा माथि उठाएर भित्ताबाट चल्ने गरी काम भइरहेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 18 घण्टा सञ्चालनमा आएको छ। कार्तिक 23 गतेदेखि मर्मतका लागि 24 घण्टा चलाइएको विमानस्थल आजदेखि 18 घण्टा सञ्चालन भएको हो। अब काठमाडौँ विमानस्थल बिहान 6 बजे खुल्नेछ भने राति 12 बजे बन्द हुनेछ। यसअघि विमानस्थलको सञ्चालन अवधि बिहान 8 बजेदेखि बेलुकी 10 बजेसम्म रहेको थियो। सञ्चालन अवधि बढेसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान गरिरहेका कम्पनीहरूको उडानको सङ्ख्या समेत आनुपातिक रूपमा बढ्ने विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलको स्तरोन्नति कार्य आंशिक रूपमा सम्पन्न भई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार कायम गर्न सक्ने अवस्था भएसँगै सञ्चालन अवधि वृद्धि गर्न लागि हो। विमानस्थलमा ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सकिएको छ। यो सँगै धावन मार्गबाट निर्माण स्थलसम्म कायम हुनुपर्ने न्यूनतम दूरीको मापदण्ड पूरा हुने अवस्थासँगै सञ्चालन अवधि बढाइएको हो। मकवानपुरको विकट कैलाश गाउँपालिकामा लागु औषध तस्करको टोलीले लुटेर लगेको प्रहरीको पिस्तोल जंगलमा भेटिएको छ। कैलाश गाउँपालिका 6 स्थित दुम्सी खर्चको जंगलमा सोमबार दिउँसो लुटिएको 7 राउन्ड गोली लोड भएको टाइप 54 पिस्तोल वडा नम्बर 1 को बोल्ने लेकको जंगलमा मंगलबार बिहान 10 बजे भेटिएको मकवानपुर प्रहरीले जनाएको छ। कैलाश गाउँपालिकाबाट लागु औषध अफिम तस्करी भइरहेको सूचनापछि इलाका प्रहरी कार्यालय पालुङबाट खटिएका हवलदार अर्जुन तामाङ र सहायक हवलदार गोविन्द मगराती दुम्सी खर्कको जंगलमा गएका थिए। जंगलमा तस्करीको टोलीसँग जम्का भेट भएपछि मुक्कामुक्कीको अवस्था भएको र उनीहरूले हवलदार तामाङको साथबाट पिस्तोल लुटेको जनाइएको छ। सोमबार मध्याह्न प्रहरीलाई देखेर 2 केजी अफिम र मोटरसाइकल छाडेर लागु औषध कारोबारी भागेका थिए। अफिम र मोटरसाइकल लिएर इलाका प्रहरी कार्यालयतर्फ आउँदै गर्दा ठूलो समूहले घेरा हालेर प्रहरीलाई कुटपिट समेत गरेर पिस्तोल लुटेर भागेको जनाइएको छ। मिथिलाञ्चलसहित तराई मधेसका जिल्लामा सोमबारदेखि चैती छठ पर्व सुरु भएको छ। 4 दिनसम्म मनाइने यस पर्वको दोस्रो दिन आज खरना मनाइन्छ। खरनाका दिन व्रतीहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्नेछन् र राति अरबा अरबाइन बिना नुन हालेको खानेकुरा खाने चलन रहेको छ। षष्ठीका दिन अर्थात् बिहिबार लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने गरिन्छ। षष्ठीका दिन सूर्यलाई अर्घ अर्पण गरिन्छ। शुक्रबार एक बिहानै पुनः छठघाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको कर्म दोहोऱ्याई प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ सकिन्छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। नवलपरासीको गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणीदेखि मुक्तिनाथसम्मको लागि आयोजित धार्मिक रथयात्रा मंगलबार तनहुँको दमौलीमा आइपुगेको छ। दमौली आइपुगेको रथयात्राको टोलीलाई वैदिक पुरोहित समाज तनहुँले स्वागत गरेको छ। त्रिवेणी स्थित गजेन्द्र मोक्ष धामबाट सुरु रथयात्रा चैत्र 22 गते मुक्तिनाथ क्षेत्रसम्म पुग्नेछ। स्वामी कमलानयनाचार्य मुक्तिनाथ बाबाको संकल्प अनुसार सुरु गरिएको रथयात्रा त्रिवेणी, देवघाट, दमौली, पोखरा, बागलुङ हुँदै मुक्तिनाथ पुग्नेछ। स्वागत कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले रथयात्राले समग्र गण्डकी प्रदेशको धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि टेवा पुग्ने बताए। स्वामी कमलनायनाचार्य मुक्तिनाथ बाबाले धार्मिक पर्यटकीय गन्तव्य स्थललाई जोड्न रथयात्रा गरिएको उल्लेख गरे। स्वामी कमलनायनाचार्य मुक्तिनाथ बाबाको संकल्पमा नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति गजेन्द्र मोक्ष दिव्यधाम र श्री सर्वसिद्धिधाम पञ्चकूट विकास परिषद श्री गण्डकी महासभाको नेतृत्वमा रथयात्रा गरिएको हो। म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडकको रणबाङ तोलाबाङ खण्डमा कालोपत्र भएको छ। मङ्गला गाउँपालिका 2 रणबाङको खहरे खोलादेखि रणबाङ सहस्रधारा दुखु खोला तल्लो दुखु रातो ढुङ्गा हुँदै तोलाबाङ खण्डको 3 किलोमिटर 300 मिटर सडक कालोपत्रे भएको हो। वाङ्गे पहिरो छोडेर बाँकी ढाडखर्क दरबाङ बजारमा भइरहेको पूर्वाधार निर्माणको काम सकिएपछि कालोपत्रे गर्ने तयारी छ। 8 किलोमिटर सडक कालोपत्रे गर्न विक्रमसम्म 2076 जेठ 31 गते बिरुवा क्याराभान जेबी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच 22 करोड 57 लाख 932मा ठेक्का सम्झौता भएको थियो। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको सडक निर्माणको कामले पछिल्लो समय गति लिएको हो। 2078 जेठ महिनामा सक्नुपर्ने सो योजनाको हालसम्मको भौतिक प्रगति 85% रहेको कार्यालयले जनाएको छ। काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका वडा नम्बर 5 का किसानहरू कफी खेतीतर्फ आकर्षित भएका छन्। मकै खेतीको भरमा आम्दानी गर्दै आएका किसान समयमा कफीबाट मनज्ञ आम्दानी हुने भएपछि मुख्य खेतीको रूपमा कफीलाई लिन थालेका हुन्। मकैभन्दा बढी आम्दानी कफीबाट प्राप्त गर्न पाएपछि सबैजसो किसानले पछिल्लो समयमा कफीको बोटा रोप्न थालेकाले स्थानीय सिँचाइको व्यवस्था भए पनि थप आम्दानी हुने अपेक्षामा रहेका छन्।
पानीको चाहिँ अझै पनि अलिक कम छ होइन। अहिले खानालाई हामीले जति पनि पुगिरहेछ, तर त्यस्तो खानालाई पुगे तापनि हाम्रो कफी अब सबै कफी पकेटै बनाउने भइसकेपछि हामीलाई सिँचाइको अलिकति नपुग्ने देखिरहेछ।
कफी फलेको कफी चाहिँ होला त्यस्तै 15-20 बोट जति, अनि नफलेको होला 100-200 जति पोहोर साल रोपेको। अनि मकैभन्दा त खै कफी नै ठिक जस्तो लाग्छ।
मेरो लागि चाहिँ कफी लाउनु राम्रो। अब अलिकति 15-20 बोट रोप्दाखेरि 15-20 बोटमा अब।
किसानहरूको रोजाइको खेती बन्न थालेपछि महाभारत साना किसान कृषि सहकारीले आवश्यक तालिम र सामग्री प्रदान गर्दै आएको छ। गाउँपालिकाले कफी उत्पादनको कामलाई अभियानकै रूपमा अगाडि बढाएको छ।
भविष्यको योजना चाहिँ हामीले अब यो 5 नम्बर एरियालाई चाहिँ यो यहाँको चाहिँ उत्पादन हुने क्षमता, माटो हरेक हिसाबले गर्दाखेरि पनि यसलाई चाहिँ कफी जोन बनाउने भन्ने अभियानमा लागेको छ।
महाभारतका किसानले उत्पादन भएको कफी काँचो प्रति केजी 130मा बिक्री हुने गरेको छ। कफीलाई सफा गरेर सुकाएपछि अहिले 830 रुपैयाँसम्म बिक्री हुने गरेको छ। गाउँपालिकाले पनि जसले रोप्छ कफीको बोट उसले पाउँछ 20को नोट अभियान चलाएको छ। पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गाका माझीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। माझीहरूले नदीबाट निकालेको बालुवा बिक्री गर्न कर तिर्नुपर्ने नियमका कारण समस्या भएको हो। कर्सर सञ्चालकलाई झैँ नियम सर्वसाधारणलाई लगाउँदा समस्या भएको उनीहरूको भनाइ छ।
त्यत्रो मजदुरहरू यति काम गरेर खाने जनताहरू चाहिँ यति चाहिँ के अरे ऊ भएको छ, मर्का परिरहेको छ। हेर्नुहोस् यहाँ।
कसलाई गाडीवालालाई भ्याट परार ल्याउँछ, 150 डेढ इन्च नल्याएपछि अब त्यो गाडी ठन्केर बस्यो, त्यो भएर समस्या त हो।
वर्षायाममा कालीगण्डकीको भेलबाट सङ्कलन गरिएको नदीजन्य सामग्री बिक्री नहुँदा माझीहरूको दैनिकी नै प्रभावित भएको छ। सोही कारण 2 देखि 3 दिन लगाएर निकालेको बालुवा बिचौलियालाई प्रति ट्र्याक्टर 1700 देखि 2000मा बिक्री गर्न माझीहरू बाध्य छन्। 2030 सालमा पोखरा बागलुङ सडक निर्माणका क्रममा कामदारको रूपमा आएका माझीहरू नदी किनारमा सुकुम्बासीका रूपमा रहँदै आएका छन्। 100 परिवार रहेको मालढुङ्गा माझी बस्तीको मुख्य पेसा कालीगण्डकीको बालुवा र काठदाउरा निकाल्ने रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत धनकुटाको लेगुवा खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 3 करोड 21 लाख लागत यहाँ पक्की पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। खोला पक्की पुल निर्माण सम्पन्न भएपछि स्थानीयवासी खुसी भएका छन्।
2 नम्बरको मान्छे 3 नम्बर जान चाहिँ अर्को जिल्ला घुमेर हामी चाहिँ सङ्खुवासभा जिल्ला घुमेर जानु पर्थ्यो कि चाहिँ तल रामेछाप पुगेर आउनु पर्थ्यो अब साधन लिएर। अहिले हामीलाई यो जोडेपछि चाहिँ हामीलाई किनभने एकदम नजिक, एकदम सजिलो सहज भएको छ।
लामो प्रतीक्षापछि बनेको पुल छ। यहाँ अनेकौँ समस्याहरू थिए। यो खोलो धेरै ठुलो खोलो। यहाँ बर्खा मास आएपछि हामी 3 नम्बरका 2 नम्बर नाता सम्बन्धले पनि नजिकै छिमेकी वडाहरू भएको नाताले आवत जावत गर्न धेरै समस्या भएको थियो। यो पुल सम्पन्न भए पश्चात यहाँका 2 नम्बर र 3 नम्बरका जनताहरू धेरै खुसी हुनुभएको छ।
पुल निर्माणले स्थानीयको जनजीवनमा सहजता थपिएको हो। लेगुवा खोलामा कोशी सरकारको 3 करोड 21 लाख लागतमा 22 मिटर लम्बाइ र 11 मिटर चौडाइको पक्की पुल निर्माण गरिएको हो।
महालक्ष्मी नगरपालिका 2 र 3 जोड्ने र मा पर्ने यो लेगुवा खोला भन्ने खोलामा चाहिँ यो हाम्रो लेगुवा पुल सम्पन्न भएका छन्। यो पुलको चाहिँ लम्बाइ चाहिँ 22 मिटर छ र यसको चाहिँ टोटल लागत 3 करोड 21 लाखमा सम्पन्न भएका छन्। र यो पुलले चाहिँ महालक्ष्मी नगरपालिकाको केन्द्र, नगरपालिकाको केन्द्र जाने यो मुख्य सडक पनि हो र त्यो सडकमा चाहिँ यो पुल चाहिँ निर्माण भएका छन्।
यो पुल निर्माण नहुँदै गर्दा नगरपालिकासँग दैनिक सेवा लिन जाने सन्दर्भमा 3 र 4 का नागरिकलाई अत्यन्तै असहज भएको थियो। यहाँबाट यसको डबल डिस्टेन्सको बाटो घुमेर जानु पर्थ्यो। यो पुल नहुँदा अरू व्यापारिक हिसाबले यहाँ उत्पादन भएका सामान बजारसम्म लान कृषकहरूका नागरिकहरूको सामान लानलाई असहजता भएको थियो। अब यो निर्माण सम्पन्न भइसकेको छ। त्यो असहजतालाई परिपूर्ति भएर सहजता हुने उसमा पुगेको छ।
विविध अप्ठ्यारा परिस्थितिहरूका बावजुदमा पनि यसलाई गुणस्तरीय ढङ्गले हामीले सम्पन्न गरेका छौँ र यो पुल पुरै टप टु बटम चाहिँ रकै रक थियो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या भएर यो काम गर्न चाहिँ एकदमै समस्या भयो। तर त्यसका बावजुद पनि हामी सफल भयौँ। हुनै पनि पर्थ्यो, बनाउनु पनि पर्थ्यो, हामीले गर्नु पनि पर्थ्यो। हामी त्यो कुरा गर्नबाट चाहिँ पछि परेनौँ।
वडा नम्बर 2 र 3 लाई जोड्ने लेगुवा खोलामा पुल बनेपछि नगरपालिका केन्द्रसम्म पुग्ने दूरी छोटाइएको छ। खोलामा पक्की पुल नहुँदा सङ्खुवासभा जिल्ला घुम्नुपर्ने बाध्यता रहेकोमा अहिले सहजता भएको स्थानीयको भनाइ छ। अबको पालो एभिन्यू जाट बिजनेस। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जल विद्युत आयोजनाको बाँध पहिरोको जोखिममा परेको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र 5 झीको फेदमा धौलागिरी हिमालको फेदीबाट बगेर आउने राहुघाट नदीको पानीलाई थुनेर सुरुङमा छिराउन निर्माणको अन्तिम चरणमा पुगेको बाँध पहिरोको जोखिममा परेको हो। दगनाम गाउँको फेदीमा सृजना भएको नयाँ पहिरो राहुघाट जलविद्युत आयोजनाको बाँधको सिधा माथि छ। गत वर्षको बर्खामा सोही पहिरोबाट आएको गेगर निर्माणाधीन बाँधमा थुप्रिएर क्षति पुगेको थियो। पहिरो माथि रहेको दगनाम गाउँ र फेदीको बाँधलाई जोखिम बनाएको छ। राहुघाट जलविद्युत आयोजनाले पहिरोको नियन्त्रणका लागि अध्ययन थालिएको जनाएको छ। 17 मिटर अग्लो र 31 मिटर लामो अर्ध जलाशययुक्त प्रविधिको बाँधसँगै राहुघाट नदीको दायाँ किनारमा पानी थिग्राउने पोखरी निर्माणाधीन छन्। यसैबीच राहुघाट जलविद्युत आयोजनाको हालसम्मको भौतिक प्रगति 82% पुगेको छ। सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ, विद्युत गृह निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। आगामी 2082 असार 15 भित्र राहुघाट निर्माण सम्पन्न गर्ने लक्ष्य छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 16.95 अङ्कले घटेर 2676.17 बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीका 1,06,70,649 किता सेयर 56,548 पटक खरिद बिक्री हुँदा 5,79,77,91,700 बराबरको कारोबार भएको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा आज सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स लिमिटेडको 64,25,66,622 बराबरको 6,27,309 किता सेयर किनबेच भएका छन्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 5.56% घटेको छ। आजको कारोबारमा व्यापार समूह 3.80% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। बैंकिङ समूह 0.74, विकास बैंक 0.95, वित्त 1.84, होटल तथा पर्यटन 1.74, जल विद्युत 0.99 र लगानी 0.44% घटेको छ। त्यस्तै जीवन बिमा 0.63, उत्पादन तथा प्रशोधन 0.52, लघुवित्त 1.10, म्युचुअल फन्ड 0.0.2, निर्जीवन बिमा 0.38 र अन्य समूह 1.39% घटेको छ।
अबको पालो कृषि खबर। भोजपुरका व्यावसायिक रूपमा कृषि तथा पशुपालनमा लागेका कृषकलाई कृषि तथा पशुपन्छी बिमामा जोड दिएको छ। कृषकले ढुक्कसँगले कृषि तथा पशुपालन व्यवसाय गर्ने वातावरण निर्माण गर्न कृषि ज्ञान केन्द्र भोजपुरले कृषि बिमा कार्यक्रममा जोड दिएको हो। कृषि ज्ञान केन्द्रले बिमा प्राधिकरणसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरेर कृषि बिमाको बारेमा जानकारी दिन थालेको छ। जिल्लाका 9वटा स्थानीय तहका अगुवा कृषक, कृषि तथा पशुपन्छी शाखाका प्राविधिकहरूसँग यहाँको कृषि बिमाको अवस्थाको विषयमा जानकारी लिएको छ। कृषकहरूलाई कृषि तथा पशुपन्छी बिमाबाट हुने लाभ तथा कसरी बिमा गर्ने भन्ने विषयमा जानकारी दिने कार्य भइरहेको कृषि ज्ञान केन्द्र भोजपुरका प्रमुख मुकेश कुमार यादवले जानकारी दिए। बिमाको महत्त्वका बारेमा गाउँ-गाउँमा जनचेतना फैलाएर बिमा गर्न प्रोत्साहन गर्न कार्यक्रम सञ्चालन भइरहेको बताइएको छ। कुनै प्रकोपका कारण बाली तथा पशुपन्छीमा क्षति पुगेमा बिमा कम्पनीबाट क्षतिपूर्ति पाइने भएकाले कृषि बाली, जडीबुटी, पशुपन्छी र व्यवसायको बिमा गर्न आवश्यक रहेको सरोकारवालाको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाराका पत्रकारहरूले पत्रकार सुरेश रजकको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारबाही गरी उचित क्षतिपूर्तिसहित सरकारसँग शहीद घोषणा गर्न माग गरेका छन्। नेपाल पत्रकार महासंघ बाराको अगुवाईमा भएको छलफलमा पत्रकारका सङ्घ सङ्गठन, नागरिक समाज, राजनीतिक दल, महिला अधिकारकर्मी लगायतले यस्तो माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले केही नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको बताएका छन्। उनले पार्टीले सामना गरिरहेको वर्तमान परिस्थितिलाई शक्तिमा बदल्ने कोसिस रहने बताए। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बढाउनु पर्ने बताएका छन्। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले आफ्नो पार्टीलाई लोकतन्त्रको पक्षमा नरहेको जसरी प्रस्तुत गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 2/3 सरकार र 3 दलको सिन्डिकेटले रासोपालाई सर्वदलीय बैठकमा नबोलाएकोमा आपत्ति जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। चैत्र 15 गतेको प्रदर्शनका क्रममा प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा युवकको ज्यान गएको भन्दै उनले गृहमन्त्रीको राजीनामा माग गरेकी हुन्। अबको पालो एभिन्यू जाट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रह्यो। आज राति बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।